नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा म तपाईँलाई मुख्यतः विशेष गरी मांगलिक योग तथा मांगलिक दोषसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। साथीहरू, तपाईँहरूले सुन्नुभएको हुनुपर्छ, ज्योतिषकोमा तपाईँले चिना देखाउन जाँदा ज्योतिषले तपाईँलाई तपाईँ मांगलिक हुनुहुन्छ भनेर भनेको सुन्नुभएको हुनुपर्छ। मांगलिक हुनु र कुण्डलीमा मांगलिक दोष हुनु बिल्कुल भिन्न भिन्न चिजहरू हुन्। जस्तो तपाईँको जन्मकुण्डलीको लग्न भावमा, प्रथम भावमा, चतुर्थ भावमा, सप्तम भावमा, अष्टम भावमा र बाह्रौँ भावमा मङ्गल बसेको छ यदि भने तपाईँ मांगलिक हुनुहुन्छ। कुण्डलीको यी भावमा जब मङ्गल गएर बस्छ त्यति बेला तपाईँ मांगलिक हुनुहुन्छ। तर यही भावमा, लग्न भावमा बसेको मङ्गल, चतुर्थ भावमा बसेको मङ्गल, सप्तम भावमा बसेको मङ्गल, अष्टम भावमा बसेको मङ्गल अनि द्वादश भावमा अर्थात् बाह्रौँ भावमा गएर बसेको मङ्गल आफू बसेको ठाउँमा नीच राशिमा छ, पीडित अवस्थामा छ, कुपित अवस्थामा छ भने चाहिँ त्यति बेला मङ्गल दोष भन्छ। यदि सो मङ्गल कुपित छैन, पीडित छैन यदि भने चाहिँ मांगलिक योग मात्रै बन्छ र मांगलिक योग र मांगलिक दोष, मङ्गल दोष र मांगलिक योग बिल्कुल भिन्न भिन्न पाटोहरू भएकाले हामीले यो बारेमा बुझ्न नितान्त जरुरी छ। यदि तपाईँलाई कोही कुनै ज्योतिषले तपाईँ मांगलिक हुनुहुन्छ भनेर भन्नुभयो यदि भने तपाईँले त्यति बेला चाहिँ तपाईँले सोध्नुहोस् कि म मांगलिक मात्रै छु अथवा मेरो कुण्डलीमा मङ्गलको दोष छ, यो कुरा सोध्न नबिर्सिनुहोस्। तपाईँले कोही पनि व्यक्ति मांगलिक मात्रै छँदाखेरि त्यस्तो नराम्रो र अप्रिय घटनाक्रमहरू घट्दैनन्, त्यो आत्तिनु पर्दैन। मांगलिक हुनु एक हिसाबले अत्यन्तै वरदानको रूपमा लिन सकिन्छ। मांगलिक जातकहरूमा शारीरिक ऊर्जा बेसी हुन्छ। कुनै पनि कार्य गर्नको लागि आवश्यक पर्ने ऊर्जा शक्ति जुन हुन्छ तपाईँ हाम्रो शरीरमा भएको, त्यो ऊर्जा शक्ति चाहिँ सूर्य तथा मङ्गलको नियन्त्रणमा रहने हुन्छ। मांगलिक जातकहरूमा मङ्गलको प्रभाव बेसी हुन्छ, फलत उनीहरूले आफ्नो कार्यक्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने हुन्छन्। तर मांगलिकहरूमा रिसको मात्रा चाहिँ बेसी हुन्छ। यिनीहरूले आफ्नो रिसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। तर मांगलिक हुनु कुन अवस्थामा मांगलिक हुनु वरदान साबित हुन्छ त, सो बारेमा पनि जानौँ आजको यो बसाइमा। जस्तो तपाईँको जन्मकुण्डलीमा मांगलिक कुन कुन भावमा मङ्गल बस्दाखेरि जातक मांगलिक हुन्छ भन्ने कुरा त तपाईँले बुझिहाल्नुभयो। अब त्यो भित्र पनि तपाईँको जन्मकुण्डलीमा मङ्गल ग्रह चाहिँ लग्नमा बसेको छ, चतुर्थ भावमा बसेको छ र सप्तम भावमा बसेको छ। यो भावमा मङ्गल मेष राशिमा बसेको छ, वृश्चिक राशिमा बसेको छ र मकर राशिमा बसेको छ यदि भने यो चाहिँ तपाईँको जीवनमा वरदान साबित हुन्छ। यति बेला मङ्गलले रुचक नामको पञ्चमहापुरुष योगको निर्माण गर्छ। रुचक नामको पञ्चमहापुरुष योग लिएर जन्मिएको जातक चाहे आफू गरिब परिवारमै जन्मिएको किन नहोस्, त्यो जातकले आफ्नो जीवनकालमा अत्यन्त श्रेष्ठ सफलता प्राप्त गर्ने हुन्छ। ऊ आफ्नो कार्यक्षेत्रमा आफ्नो परिश्रमद्वारा सर्वोत्कृष्ट सफलता प्राप्त गर्न सफल हुन्छ। जीवनका कुनै पनि अप्ठ्यारा परिस्थितिहरूमा जातकले कहिले पनि हिम्मत हार्दैन। यस्तो जातक आफ्नो समाजमा अत्यन्त प्रतिष्ठित हुन्छ। मुख्यतः यस्तो जातकले आफ्नो कार्यक्षेत्रमा अलिकता बढी चाहिँ शक्तिको जरुरत पर्ने, हिम्मत जरुरत पर्ने क्षेत्रमा कार्य गर्ने स्थिति बन्छ। स्वभावैले मांगलिकमा रिसको मात्रा चाहिँ अलिकता बेसी हुन्छ र यिनीहरूले चाहिँ मुख्य कुरा मांगलिक जातकहरू जो कसैले पनि अरूलाई आदेश दिने स्वभावका हुन्छन्। यिनीहरूले अरूले दिएको आदेश स्वीकार गर्न सक्दैनन्। यिनीहरूको समस्या चाहिँ त्यहाँनिर बन्छ। तपाईँको जन्मकुण्डलीमा तपाईँ मांगलिक हुनुहुन्छ भने तपाईँको कुण्डलीमा मङ्गल कहाँनिर बसेको छ, कुन राशिमा बसेको छ, सोको आधारमा तपाईँको जीवनमा मांगलिक योग नै तपाईँलाई वरदान साबित हुन सक्छ।
र यसको विपरीत तपाईँ मांगलिक हुनुहुन्छ र मङ्गल नीच राशिमा बसेर मांगलिक योग निर्माण गरेको छ, मङ्गल आफैमा दूषित छ, कुपित छ, पापी तथा क्रूर ग्रहहरूद्वारा पनि पीडित छ भने चाहिँ त्यति बेला मांगलिक दोष बन्छ। मांगलिक दोष पनि भिन्न भिन्न प्रकृतिको हुन्छ, त्यसले भिन्न भिन्न प्रकृतिको हानि गर्ने हुन्छ। मांगलिक दोष भएको कुण्डलीमा मुख्यतः दाम्पत्य जीवनमा चाहिँ त्यसले तनाव चाहिँ दिन्छ, तर त्यसको पनि स्थिति अनुसार दाम्पत्य जीवनमा मुख्य समस्या दाम्पत्य जीवनमा दिएको छ कि पारिवारिक अर्थात् घरभित्र चाहिँ दिएको छ कि श्रीमानलाई समस्या दिएको छ कि त्यसले कसलाई समस्यामा पार्छ त्यो कुण्डलीको राम्रोसँग विश्लेषण गर्न जरुरी छ। तर मांगलिक हुने बित्तिकै अर्थात् कुण्डलीमा मङ्गलको दोष हुने बित्तिकै आत्तिहाल्न जरुरी चाहिँ पर्दैन। कुण्डलीमा मांगलिक दोष भए तापनि कोही कुण्डलीमा यस्ता योगहरू हुन्छन् जुन योग भएको व्यक्तिको कहिले पनि डिभोर्स हुँदैन। कुण्डलीमा यस्ता योगहरू पनि बन्छन् जुन योग भएको, जुन योग सहित जन्म लिएको स्त्री जाति छ भने उसको पुरुषको मृत्यु ऊभन्दा अगाडि कहिले पनि हुन सक्दैन। पुरुषको कुण्डलीमा पनि त्यस्तै स्थितिको निर्माण हुन्छ। त्यसैले तपाईँ हामी मध्ये जो कसैको जन्म कुण्डलीमा मांगलिक योग छ, मांगलिक दोष छ यदि भने पनि आत्तिनु पर्दैन। तर जन्म कुण्डलीको सही हिसाबले विश्लेषण गर्न चाहिँ जरुरी हुन्छ। मांगलिक दोष छ अथवा मांगलिक योग छ, मांगलिक दोष कस्तो प्रकृतिको छ, कुन नक्षत्र लिएर चाहिँ बनेको चाहिँ मांगलिक दोष छ, कहाँनिर चाहिँ बनेको छ, सो कुरालाई हेर्नुपर्ने हुन्छ। मांगलिकहरूको दाम्पत्य जीवनमा चाहिँ मुख्यतः जीवनसाथीप्रति शङ्का गर्ने स्वभाव अधिक हुन्छ। यिनीहरूले जीवनसाथीलाई कुट्न पनि पछि पर्दैनन्। कुण्डलीमा मांगलिक दोष लागेको कुण्डलीमा चाहिँ जसको कुण्डलीमा छ त्यो व्यक्तिले आफ्नो जीवनसाथीलाई कुट्न पनि पछि पर्दैन र यिनीहरू चाहिँ आफ्नो जीवनसाथीलाई अधिक दबाउने प्रकृतिका हुन्छन्। सोही कारणले गर्दा दाम्पत्य जीवनमा समस्या चाहिँ दिन्छ। तर तपाईँको विवाह भइसकेको छैन, तपाईँको कुण्डलीमा मांगलिक दोष छ यदि भने चाहिँ तपाईँले मांगलिक दोषका लागि निदानका उपायहरूको पनि खोजी चाहिँ गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पनि पहिला चाहिँ जस्तो तपाईँको कुण्डलीमा मांगलिक दोष छ, मांगलिक दोष छ, मांगलिक योग सहितको चाहिँ मांगलिक योग पनि छ र मांगलिक योग मात्रै भए त त्यसले खासै चाहिँ नराम्रो त गरेन, तर मांगलिक दोष भएको कुण्डली चाहिँ अलिकता चाहिँ नराम्रो गर्ने हुन्छ। तर मांगलिक दोषै छ भने पनि त्यसको पनि परिहार भएको हुनसक्छ। तपाईँले जन्मकुण्डलीको मिलान गर्ने क्रममा कुनै पनि सफ्टवेयरमा हानेर हेर्दा सफ्टवेयरले चाहिँ तपाईँको मांगलिक हुने बित्तिकै मांगलिक भनेर देखाइदिन्छ, तर सफ्टवेयरले परिहार देखाउँदैन। परिहार आफैले अध्ययन गरेर, योग्य व्यक्तिले अध्ययन गरेर त्यसको परिहार खोज्नुपर्छ। कुण्डलीमा मांगलिक दोषको परिहार भएको छ भने लगभग दोष काटिन्छ, तर पनि मांगलिकहरूको स्वभावको कारणले गर्दा दाम्पत्य जीवनमा उतार चढावको सामना चाहिँ गर्नुपर्ने हुन्छ। तर कुण्डलीमा मांगलिक दोषको परिहार पनि भएको छैन र मांगलिक पनि छ व्यक्ति भने उसको विवाह पनि भएको छैन, विवाह हुने उमेरको छ यदि भने चाहिँ मांगलिक दोष भएको कुण्डली भएको व्यक्तिले जन्म कुण्डलीको मिलान गरेर विवाह गर्न नितान्त जरुरी छ। र जन्म कुण्डलीको मिलान गर्ने क्रममा मांगलिक व्यक्तिसँगै विवाह हुनु अत्यन्त उत्तम मानिन्छ। मांगलिक व्यक्तिको मांगलिक व्यक्तिसँगै विवाह भएन यदि भने पनि तपाईँ स्त्री हुनुहुन्छ, तपाईँको जन्म कुण्डलीमा जुन घरमा मङ्गल बसेको छ सोही घरमा पापी तथा क्रूर ग्रह शनि, राहु, केतु, सूर्य लगायतको ग्रह चाहिँ सोही घरमा छ भने पनि त्यो जुन मङ्गल चतुर्थ भावमा बस्यो कसैको र केटीकोमा चतुर्थ भावमा चाहिँ मङ्गल बसेको छ र केटाकोमा चाहिँ सूर्य, राहु, केतु, शनि लगायतको कुनै पनि ग्रह बसेको छ भने चाहिँ विवाह गर्दाखेरि पनि त्यो विवाह चाहिँ स्टेबल चाहिँ रहन्छ। त्यसै गरी अन्य भावमा पनि जुन भावमा स्त्रीको होस् अथवा पुरुषको, जुन भावमा चाहिँ मङ्गल बसेको छ सोही भावमा तपाईँले विवाह गर्ने व्यक्तिको कुण्डलीमा पापी तथा क्रूर ग्रह बसेको छ भने तपाईँको दाम्पत्य जीवनलाई केही हदसम्म स्टेबल जरुर बनाउँछ। विवाह गर्दा विचार गर्नुपर्ने चिज चाहिँ त्यो पनि हो। र अर्को कुरा, जस्तो जन्म कुण्डलीमा मङ्गलको दोष छ भने चाहिँ सम्पूर्ण विधिसहित विवाह गर्नुभन्दा अगाडि पुरुषले आँकको वृक्षसँग विवाह गर्ने र स्त्रीले विष्णुको प्रतिमासँग विवाह गर्ने र त्यस पछाडि विवाह गर्दा केही हदसम्म दोषको निदान चाहिँ जरुर हुन्छ। हुन त नेवारी सम्प्रदायमा स्त्री जातिको बेलसँग विवाह गरिन्छ, सूर्यसँग पनि विवाह गरिन्छ, तर पनि मांगलिक दोष त लागेको देखिन्छ। त्यहाँनिर विशेष तात्विक भिन्नता, तात्विक अर्थ राख्छ। तपाईँ हामीले कुनै पनि पूजा अर्चना गर्दा तपाईँ हामीबाट निस्किने भाव शक्तिको प्रयोग हुन्छ। त्यति बेला नेवारी सम्प्रदायमा त्यति बेला विवाह गर्दै गर्दा, बेलसँग विवाह गर्दै गर्दा मांगलिक दोषको बारेमा कहिले पनि कुनै पनि भाव प्रवाह गरिँदैन। फलत त्यति बेला गरेको विवाहबाट केही हदसम्म शान्ति मिले तापनि मांगलिक दोष पूर्ण रूपमा निदान भएको हुँदैन। जस्तो उदाहरणकै लागि तपाईँ हामीले हेरौँ, तपाईँ हामीले कुनै पनि कार्य गर्दा पहिला सङ्कल्प लिएर कार्यको सुरुवात गर्छौँ। त्यति बेला नेवारी सम्प्रदायमा पनि विवाह गर्ने सिलसिलामा बेलसँग सूर्यसँग विवाह भएको गरेको हामीले देखेका छौँ, सुनेका पनि छौँ। सम्भवतः त्यति बेला लिने सङ्कल्प अलग हुन सक्छ। त्यसैले तपाईँको कुण्डलीमा मांगलिक दोष छ यदि भने तपाईँले विवाह कर्ममा जुन कर्म गर्नुहुन्छ त्यही कर्म पूर्ण रूपेण सङ्कल्पसहित मङ्गल दोष शान्तिका लागि विवाहको कर्म गर्नुहोस् पहिला र त्यसपछि तपाईँले आफू वैवाहिक जीवनमा बाँधिनुहोस्। पक्कै पनि दाम्पत्य जीवनमा केही हदसम्म शान्ति अवश्य मिल्छ। र अर्को कुरा, जस्तो मांगलिक दोष भएको कुण्डलीमा जो कसैको मांगलिक दोष भएको कुण्डली छ यदि भने त्यसमा मुख्यत पुरुषको आयु अर्थात् महिलाको आयुमा हानि गरेको छ यदि त्यो कुण्डलीले भने चाहिँ त्यसको बारेमा चाहिँ विशेष विचार गर्नुपर्ने हुन्छ। जस्तो स्त्री जातिको कुण्डलीमा मांगलिक दोष छ, तपाईँको कुण्डलीमा मांगलिक दोष छ यदि भने तपाईँलाई थाहा छैन तपाईँको पुरुषलाई हानि गरिराखेको छ कि कसलाई हानि गरिराखेको छ तपाईँलाई थाहा छैन, तर तपाईँ विवाहित हुनुहुन्छ यदि भने अरू केही नगर्नुहोस्। तपाईँको पुरुषको आयुमा हानि गरेको कुण्डली छ, कुण्डली नमिलाइकन गर्नुभएको छ, तपाईँले मांगलिक भन्ने थाहा पाउनु भएको छ यदि भने तपाईँले जुन धोबी भन्ने एउटा सम्प्रदाय हुन्छ जसले कपडा धुने व्यापार व्यवसाय गर्छ, कपडा धुने व्यापार व्यवसाय गर्ने परापूर्वकालदेखि नै उनीहरूलाई एउटा नामले सम्बोधन गर्दै आइराखेको चाहिँ पाउँछौँ हामीले, धोबी भनिन्छ। धोबीसँग स्त्री जातिले चाहिँ धोबीसँग सिन्दुर जुन हुन्छ त्यो सिन्दुर गिफ्टको रूपमा अलिकति सिन्दुर प्राप्त गर्नुहोस् र त्यही सिन्दुरमा तपाईँले रेगुलर अर्को सिन्दुर थपेर तपाईँले आजीवन त्यो सिन्दुरको ग्रहण गर्नुहोस्, तपाईँको श्रीमानको आयुको रक्षा गर्छ। तर विचारणीय चिज के छ भन्दा तपाईँले त्यसरी प्रयोग गरेको सिन्दुर अर्कालाई चाहिँ तपाईँले बाँड्न चाहिँ हुँदैन, किनकि त्यहाँनिर तपाईँको श्रीमानको आयुमा सङ्कट भएको कारणले गर्दा तपाईँले धोबीद्वारा त्यो सिन्दुर प्राप्त गर्नुपर्ने हुन्छ। धोबीको श्रीमती स्त्री जातिसँग चाहिँ तपाईँले त्यो चाहिँ नि सिन्दुर ल्याएर प्रयोग गर्नुभयो भने तपाईँको श्रीमानको आयुको रक्षा गर्ने हुन्छ। र अनि अर्को एउटा महत्त्वपूर्ण कुरा आजसम्म मैले आफ्नो जीवनकालमा अनुभव गरेको कुरा चाहिँ मुख्यत माङ्गलिकहरूको चिना चाहिँ मिस्टेक बनाइदिएको पाइएको छ है। जस्तो कोही व्यक्ति जन्मिएपछि उसको चाहिँ चिना बनाउँदै गर्दा, चिना लेख्दै गर्दा त्यो व्यक्ति चाहिँ माङ्गलिक छ भन्ने कुरा चाहिँ पहिचान भइसके पछाडि त्यो व्यक्तिको जन्म समय नै बदलेर अर्कै चिना बनाइदिएको पाइएको छ। मैले आजसम्म त्यस्ता चिना धेरै भेट्टाएको छु। हुन त चिना बदलेर फरक समयको चिना चाहिँ बनाउँदैमा तिनीहरूको दाम्पत्य जीवन सही हुन्छ, तिनीहरूको चाहिँ जीवन चाहिँ एकदम स्टेबल रहन्छ भन्ने होइन। तर ज्योतिषको पेसा र व्यवसाय गर्ने व्यक्तिले फलादेश गरिसके पछाडि हामीले उनीहरूको जीवनसँग हामीले चाहिँ फलादेश गरिसकेपछि उनीहरूलाई चाहिँ पठाउनुभन्दा अगाडि केही चाहिँ प्रश्न सोधेर त्यसको चाहिँ जवाफ चाहिँ हामीले उनीहरूसँग माग्छौँ, जहाँ कि त्यो हामीले चाहिँ मागेको जवाफ र गरेको प्रश्न चाहिँ मेल खान्छ कि खाँदैन। मेल खाएन यदि भने त्यहाँनिर केही चिज चाहिँ गडबड छ भन्ने कुरो हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यसरी चाहिँ अध्ययन गर्ने क्रममा चाहिँ मैले आजसम्ममा अधिकांश मुख्यत स्त्री जातिको कुण्डली चाहिँ यसरी ढाँटेर बनाइएको चाहिँ फेला परेको छ। तर यदि तपाईँहरूको बच्चाको कोही कसैको मांगलिक योग छ, मांगलिक दोष छ भने बिर्सेर पनि तपाईँले यसरी ढाँटेर चाहिँ चिना नबनाउनुहोस्। ढाँटेर चिना बनाउँदाखेरि एक त तपाईँको कुण्डलीमा कोही व्यक्ति विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा समस्या परेको छ भने तपाईँले स्पष्ट रूपमा मेरो चाहिँ दाम्पत्य जीवनमा समस्या छ, घरबार टुट्ने स्थिति छ भनेर तपाईँले भन्दाखेरि तपाईँको दाम्पत्य जीवन जोगाउनको लागि हर सम्भव हामीले पनि प्रयास गर्छौँ। विभिन्न तन्त्रका उपायहरू हुन्छन्, जस्तो विवाह गरिसकेका लोग्ने स्वास्नी भएर बसिसकेका व्यक्तिहरूमा कसैको इगो प्रब्लमको कारणले कोही अर्कैतिर लागिराखेको छ, कसैले चाहिँ श्रीमतीलाई चाहिँ छोड्न खोज्दैछ भने तिनीहरूलाई मिलाउनु चाहिँ हाम्रो पनि धर्म हुन आउँछ। उनीहरूको जीवनलाई सुखी र समृद्ध बनाउनको लागि सहयोग गर्नु, सक्दो सहयोग गर्नु चाहिँ तपाईँ हामी सबैको कर्तव्य पनि हुन आउँछ। तर तपाईँले जब ढाँटेर चिना बनाइदिनुहुन्छ नि, ढाँटेर चिना बनाइदिए पछाडि तपाईँको कुण्डलीले एउटा चिज बताउँछ त्यो चिनाले, तर तपाईँको जीवनसँग त अर्कै घटना घटिराखेको हुन्छ, त्यो मिल्दैन र तपाईँमा भएको दोषको निदान र पहिचान हुँदैन। फलत तपाईँको जीवन सुखद बनाउन पनि तपाईँले सक्नुहुन्न। तपाईँले गरेको ज्योतिषीय उपाय पनि खराब हुन्छ। कुनै पनि व्यक्तिलाई हामीले चाहिँ सजेस्ट गर्ने ज्योतिषीय उपाय उसको कुण्डलीको आधारमा चाहिँ हामीले बताउँछौँ, तपाईँले चाहिँ यो उपाय गर्नुहोस्, यसो गर्दा तपाईँको दाम्पत्य जीवन स्टेबल रहन्छ भनेर। जहाँ कि तपाईँको कुण्डली नै फरक पर्यो भने त त्यो सम्भव हुँदैन। अनि अर्को कुरा, मांगलिक जातकहरूको चाहिँ मुख्यत 28 वर्ष उपरान्त चाहिँ मांगलिक दोष कम भएको देख्नमा पाइन्छ। कतिपयले के पनि भन्छन्, द्वादश स्थानमा बसेको मङ्गलको मात्रै 28 वर्ष पछाडि मङ्गलको दोष शान्त हुन्छ भनेको तपाईँले सुन्नुभएको हुनुपर्छ। तर स्मरणीय कुरा के छ भन्दा 28 वर्ष उपरान्त, 28 वर्ष एउटा बोर्डर लाइन हो, मांगलिक दोष लगायत कुण्डलीको कुनै पनि दोषको एउटा बोर्डर लाइन हो। 28 वर्ष पछाडि क्रस गरेर गइसकेपछि कुण्डलीको तपाईँको लग्न कुण्डलीमा भएको अधिकांश दोषले तपाईँलाई 28 वर्षसम्म दुःख दिन्छ। त्यस पछाडि चाहिँ तपाईँको नवांश कुण्डली सक्रिय हुन थाल्छ। 28 वर्ष एउटा बोर्डर लाइन हो। 28 वर्षभन्दा अगाडि तपाईँले लग्न कुण्डलीको माध्यमबाट आफ्नो जीवनमा फल भोग्नुहुन्छ। तपाईँको लग्न कुण्डलीमा नीच ग्रह छ यदि भने 28 वर्ष अगाडि तपाईँलाई त्यसले दुःख दिन्छ, कष्ट दिन्छ, पीडा दिन्छ। तर जब तपाईँ 28मा आइपुग्नुहुन्छ, 28 पछाडि तपाईँको नवांश कुण्डलीमा त्यसको स्थिति कस्तो छ? यदि त्यसको स्थिति नवांश कुण्डलीमा सही ठाउँमा गएर बसेको छ, नीच छैन, शुभ स्थानमा गएर बसेको छ भने तपाईँको जीवनमा त्यसले शुभ परिणाम दिन थाल्छ। 28 वर्ष अगाडि तपाईँलाई दुःख दिन्छ, त्यसले चेताउँछ र 28 वर्ष पश्चातको समयमा चाहिँ तपाईँलाई त्यसले शुभ फल दिन सुरु गर्छ र पूर्ण रूपेण शुभ फल चाहिँ तपाईँको नवांश कुण्डली 34 वर्ष पछाडि, 34 पछाडि पूर्ण रूपमा नवांश कुण्डली एक्टिभ हुन्छ। त्यसैले अत्यन्तै कडा मांगलिकहरूको 32 वर्षपछि बिहे गरेको पाइन्छ। 28 वर्ष पछाडि मांगलिक दोषको निदान चाहिँ हुन्छ, केही न केही निदान जरुर हुन्छ। र तपाईँको चाहिँ कुण्डलीमा कोही कुनै दोष छन्, तपाईँको कुण्डली लग्न कुण्डली कमजोर छ यदि भने पनि, तपाईँको लग्न कुण्डली कमजोर छ यदि भने पनि 28 वर्ष पछाडि तपाईँको जीवनमा धेरै परिवर्तनको सम्भावनाहरू छन्। हामीले यो कुरालाई कहिले पनि बिर्सिनु हुँदैन। त्यसैले साथीहरू, आजको यो बसाइमा मैले तपाईँलाई मांगलिक योग कुनै अभिशाप मात्रै नभइकन वरदान पनि हुन सक्छ भन्ने सन्दर्भमा जानकारी दिएँ। र तपाईँको जीवनमा तपाईँ मांगलिक दोषको कारण समस्यामा हुनुहुन्छ यदि भने तपाईँले पहिला त्यो कुण्डलीको राम्रोसँग विश्लेषण गर्नुहोस्, गराउनुहोस् र त्यस पछाडि मात्रै तपाईँले निदानको उपायहरूको खोजी गर्नुहोस्। पहिलो कुरा त चिना मिलाएर विवाह गर्नुहोस्, सबैभन्दा उत्तम।
त्यति बेला पनि माङ्गलिकको माङ्गलिकसँग विवाह हुनु अत्यन्त श्रेष्ठोत्तम। त्यस पछाडि पनि जसको चाहिँ नि जुन घरमा मङ्गल बसेर माङ्गलिक दोष लागेको छ त्यही घरमा पापी तथा क्रूर ग्रह बसेको व्यक्तिसँग विवाह गर्नु त्यस पछाडिको चाहिँ नि शुभ। र त्यस पछाडि पनि तपाईँलाई अन्य चिज पनि तपाईँलाई चाहिँ याद गर्न सक्नु भएन यदि तपाईँले भने, तपाईँ माङ्गलिक दोष छ तपाईँको कुण्डलीमा भने तपाईँले विवाह गर्ने व्यक्तिको कुण्डलीमा अष्टम स्थानमा शनि छ भने त्यो व्यक्तिसँग विवाह गर्नुहोस्, दाम्पत्य जीवनमा समस्या चाहिँ दिन्छ, आयुको खतरा चाहिँ बन्दैन। पक्कै पनि साथीहरू, आजको यो बसाइँबाट तपाईँले मांगलिक योग तथा मांगलिक दोषको बारेमा पक्कै पनि केही कुरा जान्नुभयो भन्ने आशा लिएको छु। यदि तपाईँलाई मैले दिएको जानकारी मन परेको खण्डमा पक्कै पनि तपाईँले लाइक गर्नुहुनेछ भन्ने आशा छ। र तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।